दर्शकबिन, आज अत्यन्तै नयाँ र एकदमै रोचक, एकदमै खुसीको खबर लिएर आएका छौँ। रवि लामिछाने छुट्ने लगभग पक्का भएको छ, किनभने पहिला यो भिडियो हेर्नुहोस्, विश्वप्रकाश शर्माले के भन्नुहुन्छ, त्यस पश्चात हामी तपाईहरु समक्ष यसको विस्तृत जानकारी राख्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिला यो भिडियो हेरौँ।
मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ।
हेर्नुभयो त के भन्दै हुनुहुन्छ विश्वप्रकाश शर्मा? प्रकष्ट रूपमा गृहमन्त्रीसँग जीबी राईको फोन वार्ता हुन्छ, जीबी राई सम्पर्कमा रहेका छन् भन्ने खबर आएको छ। जीबी राई सम्पर्कमा भएपछि पनि नेपाल ल्याउन किन खोजिएको छैन? यहाँबाट प्रश्न हुन्छ, रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, रवि लामिछानेलाई जसरी पनि जेलभित्र राख्ने प्रपञ्च गरिएको छ। तर यो कुरा अब धेरै दिन टिक्नेवाला छैन, किनभने जीबी राई नेपाल ल्याउन अब पहल गर्नै पर्छ, किनभने नेपाली कांग्रेस भित्रकै नेताले यो खुलासा गरेको तपाईहरुले पनि सुन्नुभयो र मैले पनि सुने। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अब छिट्टै छुट्ने सम्भावना निकै बलियो बनेर गएको छ। भन्छन् नि, सत्यको जित एक दिन पक्कै हुन्छ, त्यस्तै देखिएको छ अब। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले न ऋण लिएको, न सहकारीको कुनै सदस्य भएको, न कुनै ठाउँमा उनको संलग्नता देखिएको, तर पनि अन्य संलग्नता देखिएका व्यक्तिहरूलाई धौटीमा छाडिरहे पनि रवि लामिछानेलाई प्रतिशोध साधेर विभिन्न जिल्लामा घुमाइयो, रूपन्देहीको काल कोठरीमा बन्द गरियो। 45 डिग्रीको गर्मीको काल कोठरीमा बन्द गरेको कारणले रवि लामिछानेलाई भिटामिन डी को कमी भएको खबर आइरहे। विभिन्न माध्यमबाट रविले ममाथि ज्यादती भएको छ भन्दा उल्टै रवि लामिछानेले के ससुराली बस्न आएको हो र जेलमा पनि तिमीलाई राम्रो मिल्छ भन्ने खालका कमेन्टहरू पनि आए, भन्ने खालका कुराहरू पनि गरिए। रवि लामिछाने माथि राज्य यसरी लाग्यो, यसरी लाग्यो, मानव रवि लामिछानेले अपराध गरेर नै यो देश 35 वर्षदेखि बिग्रिएको, 35 वर्षदेखि शासन गरेका शासकहरूले बिगारेको यो देशलाई रवि लामिछाने माथि थोपर्न खोजियो, विभिन्न हत्कण्डा अपनाइयो, उनलाई जिन्दगीभर जेलमै राख्ने गरी प्रपञ्च र षड्यन्त्र रचियो। तर बिस्तारै बिस्तारै सत्यको जित र असत्यको हारको पक्षमा गइराखेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जीबी आइसकेपछि सरकारलाई छोड्न बाध्य हुनेछ, त्यस कारणले नै जीबी राईलाई ल्याइएको छैन। तर गृहमन्त्रीसँग सम्पर्कमा रहेको भन्ने खुलासा भइसकेपछि अब कुनै पनि हालतमा जीबी राईलाई नेपाल ल्याउनु पर्ने अवस्था आएको छ। जीबी राईलाई नेपाल ल्याइएन भने अब झन कडा आन्दोलन सुरुवात हुने देखिन्छ। किनभने अब त पहिला त छन् भन्ने मात्र सुनिएको थियो, मलेसियामा छन् भन्ने, तर सुपुर्दगी सन्धि कसरी गर्ने, कसरी ल्याउन सकिन्छ भन्ने विषयसम्म अहिले विश्वप्रकाश शर्माले खुलासा गर्नुभयो। उहाँले कानुन नै पढेर सुनाउनु भयो। मलेसियाको कानुन पढेर सुनाउँदै गर्दा उहाँले तपाईसम्म सम्पर्कमा हुनुहुन्छ जीबी राई, अनि अहिलेसम्म किन नल्याएको भनेर प्रश्न समेत सोध्नु भएको छ। यो अवस्थामा अब जीबी राईलाई ल्याउन सरकार बाध्य भएको छ। जीबी राईलाई अब ल्याइएन भने आन्दोलनको उभार ठुलो रूपमा देखा पर्ने सम्भावनाका झिल्काहरू अहिले देखिराखेका छन्। के भन्नुभयो तपाईँले त्यस भिडियो मार्फत हेर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन जित्छ, रवि लामिछानेलाई रूपन्देहीमै राखियो भनेर अब गर्मी सकिन सकिन लाग्ने बेलामा रवि लामिछानेलाई काठमाडौँको नक्खु कारागारमा लगेर राखिएको छ। नक्खु कारागारमा गएर चेकअप गराउँदा उनलाई भिटामिन डी को कमी देखिएको छ। उनीमाथि ज्यादती कति भएको रहेछ भन्ने त्यो भिटामिन डी को कमीले पनि देखाउँछ। उनले मलाई कोठाभित्र राखियो, कपाल काट्न 3 महिनामा 3 पटक मात्र बाहिर निस्के, नत्र मलाई बाहिर निस्किनु छैन भनेर उनले भन्दा नपत्याउनेहरूको जमात पनि ठुलै थियो। तर त्यो जमातलाई मात दिने गरी पछि त्यहाँ गएर छानबिन गरेको मानव अधिकार आयोगले भनेपछि बाध्य भएर अन्तर्राष्ट्रिय अदालतसम्म जाने निकिताको चेतावनीपछि सरकारले बल्ल तल्ल काठमाडौँ नक्खु कारागारमा लग्यो। नक्खु कारागारमा लगेपछि प्रचण्डले भेटे। प्रचण्डले भेटेपछि पनि त्यहाँ विभिन्न आरोप प्रत्यारोप लगाइयो। त्यहाँ पनि रवि लामिछानेलाई विभिन्न आरोप प्रत्यारोप लगाइयो। तर फेर जे जे भए पनि रूपन्देही जिल्ला कारागारमा त्यो गर्मीबाट रवि लामिछानेलाई कमसेकम नक्खुमा सारिएको छ। नक्खुमा केही भए पनि बाहिरी वातावरणसम्म वातावरणसँग घुलमिल गर्न पाइराखेको छु, उहाँले बताउने गर्नुभएको छ। अन्तर्राष्ट्रिय स्तरमा नै रवि लामिछानेका न्युज बन्न थालेका छन्। हिजो मात्रै अन्तर्राष्ट्रिय स्तरका पत्रकारहरू रवि लामिछानेलाई भेट्न आएको भन्ने कुरा पनि आएको छ। त्यसकारणले अब रवि लामिछानेलाई जेलभित्र राखिरहन जीबी राईलाई उतै राख्ने भन्ने उनीहरूको प्रपञ्च थियो। यो प्रपञ्चको अब लगभग पर्दाफास भइसकेको छ। त्यसकारणले जीबी राईलाई यिनीहरूले ल्याएनन् भने यिनीहरूको पत्ता साफ अझै पनि गतिलो तरिकाले हुनेवाला छ नै। तर अब जीबी राईलाई ल्याएपछि पनि यिनीहरूले कसरी अगाडि बढाउँछन् मुद्दा, वा त जीबी राईलाई तिमीलाई हामी बचाउँछौँ रविमाथि थोपारिदेऊ भन्न पनि सक्छन्, यिनीहरूको भर छैन। तर जनता अब सचेत हुनुपर्छ, किनभने जीबी राई सहकारीको अध्यक्ष, सहकारीबाट पैसा निकाल्ने, सहकारी एउटा मात्र सहकारी होइन, कैयौँ सहकारीमा त्यसरी पैसा निकाल्ने र आफ्ना अन्य अन्य बिजनेसहरूमा पनि लगाउने गरेको अवस्था देखिएको छ। त्यसकारणले पनि अब यो किसिमको हरकतबाट बाज आएन सरकार र सत्य र न्यायको पक्षमा फैसला गर्ने गरी सत्य र न्यायको पक्षमा, सुशासनको पक्षमा छानबिन भएन भने र अझै पनि प्रपञ्च रच्न खोजियो भने अब यसले ठूलो समस्या निम्त्याउनेवाला छ। किनभने अब त कमसेकम पक्का त भयो जीबी राईसँग गृहमन्त्रीकै सम्पर्कमा छन् भनेर काङ्ग्रेस पार्टीकै नेताले भनिसकेपछि अब पनि नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका नेता कार्यकर्ताहरूले अब पनि चुइचुइ गरे भने यिनीहरूको हालत के होला भन्ने पनि प्रश्न यहाँनिर उठ्न आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेलाई यिनीहरूले गिराउँछौँ, हामी जस्तै भ्रष्ट बनाउँछौँ, हामीले जसरी भ्रष्टाचार गर्छौँ त्यसरी यिनीहरूले पनि भ्रष्टाचार गरोस् र हाम्रै कित्तामा आओस् भनेर यिनीहरूले प्रपञ्च गरे। धेरै नै मेहनत गरिरहेका छन्, अहिले पनि त्यही मेहनत गरेका छन्। यदि रवि लामिछाने ल ठिक छ तिमीहरूको पनि मिनाहा भयो, मलाई पनि छाडिदेऊ भनेर स्वीकार गर्ने हो भने आजको भोलि रवि लामिछानेलाई एउटा न एउटा बहानामा फैसला गराएर यिनलाई रिहा गर्न सकिन्छ र रवि लामिछानेलाई क्लिन चिट दिन सक्छन्। तर रविले भनेका छन् मलाई जति घुमाउनु छ घुमाऊ, मलाई जति प्रताडित गर्न छ गर, मलाई जति तिमीहरूले टर्चर दिन छ देऊ, तर म सत्य र निष्ठाको पक्षमा उभिएर अगाडि बढ्ने हो। म एकजना रवि लामिछाने जेल भित्रको कालकोठरीमा थुनिए पनि हजारौं लाखौं रवि लामिछानेहरू बाहिर घुमिरहेका छन्, जन्मिरहेका छन्। ती रवि लामिछानेहरूले यो विचारलाई स्थापित गरेर अगाडि लैजान्छन् र यो राजनीतिक मैलोलाई पखालेर छान्नेछन्। जनता मेरो पक्षमा छन्, जनता मेरो विचारको पक्षमा छन्, जनताले भोट दिएर जितेर आएर तिमीहरूका काला करतुतको एक एक हिसाब गर्नुपर्छ। उनले आफ्नो दस्तावेजमा पनि लेखेका थिए। केही महिना अगाडि रवि लामिछानेले हस्ताक्षर अभियान चलाउँदा लेखेको त्यस दस्तावेजमा यस्तै खालको उनले आशय व्यक्त गरेको तपाईले देख्न सक्नुहुन्छ। त्यसकारणले यिनीहरू बाहिर जसरी बोलिरहेका छन् त्यस्तो सजिलो भित्र छैन। यिनीहरू भित्रबाट कप कपाइरहेका छन्, कामिरहेका छन्, यिनका मुटु, कलेजा, फोक्सा, आन्द्रा भुँडी सबै हल्लिएका छन्, तर बाहिर यिनीहरूले बोल्न सकिरहेको अवस्था छैन। अब त एक एक गर्दै पत्र खुलिरहेका छन्, एक एक गर्दै पत्र खुल्दै गएका छन् र उज्यालो आउँदैछ, अन्धकार चिरिँदैछ। जब उज्यालो आएर अन्धकार चिरिन्छ त्यसपछि छर्लङ्ग देखिनेछ। केही अहिले यो टुकी बोलेको छ, यसलाई टुकी भन्न मिल्छ। हामीले पहिला पहिला बिजुली नहुँदा गाउँघरमा बाल्ने टुकी बोलेको छ अहिले, तर विद्युत नै आएको छैन। विद्युत आएर जब बल्ब 100 वाटको लगाएर छक्क पारिन्छ त्यसपछि अँध्यारो चिरिएर उज्यालो आउँछ र ती अँध्यारो पार्नेहरू, ती प्रपञ्च रच्नेहरू, ती बिजुली रहँदा रहँदै पनि अँध्यारो पार्न खोज्नेहरू, अर्थात् रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि फसाउन खोज्नेहरू एक एक गरेर जेल जानको लागि रेडी भएर बसे हुन्छ। किनभने 2084 को निर्वाचन पछाडि तिमीहरूको खैरियत छैन। अहिले जेसुकै जस्तोसुकै अवस्थाले, जस्तोसुकै आफ्नो विश्लेषणले, जस्तो तिमीहरूको दिमागले सोच्छ त्यही अनुसारले सोचिरहेका होला। हामीलाई केही हुँदैन, हामीले हालिमुहाली 35 वर्षदेखि गर्दै आएका छौँ, यो जैर एउटा रवि लामिछानेले के गर्ला भन्ने खालको तिमीहरूको दिमागमा छ भने 2064 सालमा भएको निर्वाचनमा नेकपा माओवादीले कसरी पत्ता साफ गरेको थियो त्यसरी पत्ता साफ गर्नेवाला छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2084 को निर्वाचनमा 64 20 84 20 वर्ष त माओवादी नै शान्ति प्रक्रियामा आएको हुँदैछन्, 84मा मतलब निर्वाचन भएको हुँदैछन्। त्यसपछि 20-20 वर्षसम्म तिमीहरूले केही गर्न नसक्ने अनि अहिले अरूलाई आक्षेप लगाउने, नयाँ आउनेहरूलाई प्रताडित गर्ने, नयाँ आउनेहरूलाई स्वीकार्न नसक्ने। हुन त माओवादी केन्द्र आउँदाखेरि पनि यिनीहरूले स्वीकार गर्न सकेका थिएनन्, स्वीकारेका थिएनन्। विभिन्न बहानामा संसद अवरोध गर्ने, संसदमा हैलाखैला मचाउने, कुर्सी हानाहान गर्ने विभिन्न हत्कण्डाहरू एमाले काङ्ग्रेसहरूले गरेकै हुन्, नगरेका होइनन्। तर अहिले त्यही अवस्था आउनेवाला छ। तर नेकपा माओवादी केन्द्रले जसरी आफ्नो जनमतलाई राम्रोसँग ह्यान्डलिङ गरेर राख्न सकेन, जनताको पक्षमा काम गर्न सकेन, त्यसरी बिग्रियो राजसभा भने यो देशमा अबको 100 वर्षसम्म पनि विकास सुशासनको अपेक्षा नगरे हुन्छ। किनभने यो अन्तिम पटक जनताले तपाईहरूलाई विश्वास गर्नेवाला छन्। यसभन्दा पछाडिको यो जेनजीले कहिल्यै पनि तपाईहरूलाई कुनै पनि नेतालाई विश्वास गर्ने अवस्था रहने छैन। त्यसकारणले यसतर्फ पनि ख्याल गरेर यसतर्फ पनि तपाईहरूले आफ्नो दिमाग लगाएर अगाडि बढ्नुहोला भन्न पनि म चाहन्छु। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा माओवादी केन्द्रले ल्याएको बहुमतको जस्तै बहुमत ल्याएर हुर्मत देखायो र त्यस्तै गरी अगाडि बढ्यो भने फेरि जनताले कसलाई विश्वास गर्ने? अब हरेक पटक सत्ता बदल्दै सत्तामा पुर्याउने र तिनीहरूलाई मोटाउने खेलो बाहेक अरू केही हुन सक्दैन। त्यसकारणले फेरि पनि यिनी काङ्ग्रेस एमाले नै ठिक छन्, बरु यिनीहरूले खाएका छन् ठिकै छ, यिनीहरूले गरिरहेका छन् ठिकै छ भन्ने जनतामा मनोभावना पलाउन सक्छ। जस्तै माओवादीको हकमा पलाएको थियो। माओवादीले 64 सालको निर्वाचनमा पहिलो पार्टीभन्दा काङ्ग्रेस एमालेलाई भित्तामा टाँसिदिएको थियो। तर बिस्तारै बिस्तारै विचलन आउन थाल्यो। नेकपा माओवादी केन्द्रमा सत्ताको हुर्मत लिन थाल्यो, बहुमतको चाहिँ दम्ब देखाउन थाल्यो। त्यो दम्ब, त्यो हुर्मत र सत्ताको उन्मादले गर्दा उनीहरू अहिले कस्तो अवस्थामा पुगेका छन्। अब अस्तित्व जोगाउनको लागि पनि समस्या पर्ने अवस्थामा पुगिरहेका छन्। टुट फुट, डाहा, रिस, राग र काम नगर्ने भ्रष्ट दल दलमा फस्दै गएपछि उनीहरूको हालत के भएको छ, त्यस्तै हालत फेरि राष्ट्रसभाको हुन सक्छ। यस कुरामा सचेत रहनुहोला। सम्भव भएसम्म जनताको पक्षमै काम गर्नुपर्ने अवस्था छ। जनताको पक्षमा तपाईँहरूले 10% पनि काम गर्नुभयो भने तपाईँहरूसँग जनता चिप्किएर बस्नेछ। अबको 50 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशमा राज गर्न सक्नेछ। यदि तपाईँहरू विचलित हुनुभयो, विचलनमा जानुभयो, भ्रष्टाचारको दलदलमा फस्नुभयो र माओवादीले 64 पछि निर्वाचन जितेर जसरी नै दम्ब देखाएको थियो त्यसरी नै दम्ब तपाईँहरू माथि पलायो र एक अर्कामा रिस, राग, डाहा पलायो। म प्रधानमन्त्री बन्ने कि ऊ प्रधानमन्त्री बन्ने कि भनेर बीचमै लडाइँ चर्कियो र चलाइयो भने विधि र शासन अनुसार, विधि अनुशासनको अनुसार अगाडि चलेन भने फेरि यो पार्टीको पनि काम हुनेवाला छैन। यो पनि चेतावनी दिन चाहन्छु। धन्यवाद, नमस्कार।